धेरै समय अघि एउटा अग्लो पहाडको फेदमा रामु नामको एक गरिब दाउरावाला बस्थ्यो। ऊ दयालु र मेहनती मान्छे थियो, तर उसको अथक प्रयासको बावजुद पनि उसले आफ्नो परिवार, पत्नी सीता र दुई साना छोराछोरीहरूलाई खुवाउन मुस्किलले मात्र कमाउन सक्थ्यो। एक चिसो जाडो बिहान रामु दाउराको खोजीमा घना जङ्गलतिर लाग्यो। हिउँ जमिनमा बाक्लो गरी जमेको थियो र रुखहरू नाङ्गा र शान्त उभिएका थिए। जब उसले एउटा बलियो ओकको रुखमा बन्चरो चलायो, उसले मधुर चिरबिरको आवाज सुन्यो। आवाज पछ्याउँदै जाँदा उसले एउटा सानो चरालाई काँडाको झाडीमा फसेको देख्यो। त्यसको सानो पखेटा जेलिएको थियो र रगत बगिरहेको थियो। आफ्नै कठिनाइको बावजुद पनि रामुको मन त्यस प्राणीप्रति दयाले भरियो। उसले सावधानीपूर्वक चरालाई काँडाहरूबाट मुक्त गर्यो। उसका खस्रा हातहरू अचम्म लाग्दो रूपमा कोमल थिए। उसले आफ्नो बोतलको पानीले त्यसको घाउ धोइदियो र आफ्नो गलबन्दीको टुक्राले बाँधिदियो। चरा डराएको भए पनि कृतज्ञतामा जस्तै रामुको औँलामा आफ्नो टाउको रगट्यो। रामुले घाइते चरालाई घर लग्यो। सीता आफ्नो थोरै खानाको बारेमा चिन्तित भए पनि त्यसको हेरचाह गर्न राजी भइन्। उनीहरूले चरालाई आगोको छेउमा न्यानो पारेर राखे र अन्न र जामुन खुवाए। बिस्तारै चराको पखेटा निको भयो। सुरुमा सुस्त देखिएका त्यसका प्वाखहरू अब सुन, चाँदी र नीलमणि जस्ता रङहरूले चम्किरहेको थियो, जुन रामु र सीताले पहिले कहिल्यै देखेका थिएनन्। एक बिहान जब सूर्यको किरण उनीहरूको सानो झ्यालबाट भित्र पस्यो, चरा रामुको काँधमा बस्यो र यस्तो सुन्दर धुन गायो कि त्यसले यो साधारण झुपडीलाई दिव्य प्रकाशले भरिदियो। जब गीत समाप्त भयो, चराले मिठो स्पष्ट स्वरमा बोल्यो, "रामु, तिमीले मलाई ठूलो दया देखाएका छौ। म साधारण चरा होइन, म एक जादुई प्राणी हुँ र म तिम्रो करुणाको इमान दिन चाहन्छु। जे मागे पनि तिमीलाई म दिनेछु। रामु र सीता छक्क परे। एक क्षणको लागि उनीहरूलाई धन, एउटा ठूलो घर, आफ्नो गरिबीको अन्य माग्न मन लाग्यो। तर रामुले आफ्नो छिमेकीहरूको बारेमा सोच्यो, जो पनि गुजारा चलाउन सङ्घर्ष गरिरहेका थिए। "दयालु चरा," उसले भन्यो, "यदि तिमी साँच्चै मलाई इमान दिन चाहन्छौ भने यो सम्पूर्ण गाउँमा कहिल्यै भोक र कठिनाइ नहोस् भन्ने वरदान देऊ है। जादुई चरा मुस्कुरायो। "तिम्रो दया तिमीभन्दा धेरै टाढासम्म फैलिएको छ रामु। तिम्रो इच्छा पूरा हुनेछ। आफ्ना इन्द्रेणी रङका पखेटाहरू फडफडाउँदै चरा झ्यालबाट उड्यो र आकाशमाथि गयो। त्यस दिनदेखि रामुको गाउँमा कहिल्यै अनिकाल वा दुःख भएन। खेतहरू सधैँ अन्नले भरिएका हुन्थे। मानिसहरू स्वस्थ र खुसी थिए। रामु र सीता साधारण जीवन बिताइरहे र उनीहरूको हृदय आफ्नो दयालु कार्यले सधैँ खुसी थियो। उनीहरूले बुझे कि साँचो धन अरूको सेवा र कल्याणमा निहित हुन्छ र यसरी दयालु दाउरावाला र जादुई चराको कथा पुस्तौँ पुस्तासम्म गाउँमा सुनिरहेका थिए।